आदरणीय दर्शकबिनहरू सम्पूर्णलाई नमस्कार। आज तपाईहरुलाई हाम्रो नयाँ चितवन काण्डमा नयाँ आधारित भिडियो लिएर आएका छु, जुन तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र सम्पूर्णलाई सेयर गर्नुहुन्छ भन्ने आशा गरेको छु। पानी मुनि गए पनि छोड्दिन प्रमिलाले अन्तिम पटक फोनमा यस्तो भनेका छन्। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। श्रीमानले विदेशमा कमाएको सुन र पैसा बोकेर चितवनकी एक महिला सम्पर्कविहीन भएकी छिन्। भरतपुर महानगरपालिका 13 उज्जवलनगरकी 28 वर्षीय प्रमिला सुनार एक महिना अघिदेखि सम्पर्कविहीन भएकी हुन्। उनले 2 लाख नगद, 2 तोला सुनसहित बैंकको सम्पूर्ण कागजात लिएर सम्पर्कविहीन भएकी उनका श्रीमान सन्तोष सुनारले बताए। श्रीमतीले जाने बेला आफ्नो बुहारीलाई फोन गरेर म अब कि जानै पर्छ कि मर्नै पर्छ भनेर बताएको कुरा श्रीमानले आज भक्तपुरमा पत्रकार सम्मेलन गरेर बताएका छन्। वैदेशिक रोजगारमा रहेका सन्तोष श्रीमती सम्पर्कविहीन भएपछि अहिले घर फर्केका छन्। उनका श्रीमती मङ्सिर 24 गतेदेखि सम्पर्कविहीन भएकी हुन्। एक महिना पुग्दा लाग्दा पनि सम्पर्क हुन नसकेपछि उनले जिल्ला प्रहरी कार्यालय चितवनमा खोजिदिन निवेदन दिएका छन्। थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता एक नारायण कोइरालाले बताए। थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता एक नारायण कोइरालाले बताए। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। अर्को भिडियोमा तपाईँहरूलाई पुनः पनि यस्तै नयाँ घटना लिएर आउनेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।